नमस्कार साथीहरू, आज जेठ 4 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र आज सर्वाधिक बढ्न सफल सेक्टर अदर सेक्टर र यो सेक्टर अन्तर्गतको एनआरआईसी कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजार लगातार घट्दै आज पनि 2.79 अङ्कले नेप्से इन्डेक्स घटेर 2600 को एउटा मनोवैज्ञानिक रेखातर्फ लम्कदै गरेको अवस्था देखिन्छ। अब यो बजार किन घटिराखेको छ, बजारले के खोजिराखेको छ र अबको घटाई कहाँबाट फर्किन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी एनआरआईसी को फन्डामेन्टल र टेक्निकल एनालाइसिस पनि गर्ने जमर्को आजको भिडियोमा हामीले गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था 50 को न्युट्रल जोन भन्दा पनि तल 49.85मा पुगेको अवस्था देखिन्छ र पहिला पनि यो 50 भन्दा तल आइसकेपछि बजार बाउन्स ब्याक भएको थियो र लगानीकर्ता अहिले न्युट्रल जोनमा छन् भन्ने कुरा यहाँबाट देखाइसकेपछि आज नेप्से 0.1% घट्दै 2609.05 अङ्कमा आइपुगेको छ। एउटा स्ट्रङ मनोवैज्ञानिक रेखातर्फ बजार आइपुगेको छ भने sensitive float and float banking trading sector घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर आज बढेको रहेछ। डेभलपमेन्ट हाइड्रो फाइनान्स घट्दै गर्दा माइक्रो फाइनान्स बढेको रहेछ। नन लाइफ लाइफ म्यानुफ्याक्चरिङ घट्दै गर्दा अदर सेक्टरमा आज आक्रामक वृद्धि देखियो भने म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आजको दिनमा टप गेनरमा यो ओम मेगा श्री, त्यसै गरी सिएचएल, डब्लुएनएलबी, एनआरआईसी जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, त्यसै गरी बाराई हाइड्रो, यो चाहिँ स्वाभिमान लघुवित्त, ओएचएल, मेरो आइएलबिएस, जीएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा चाहिँ आज टप लुजरमा यहाँ देखिएको अवस्था छैन। यो मेरो लगानीको टिमले यस्ता गल्ती नगरोस्, तुरुन्तै डेटाहरू अपडेट गराओस् भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने आजको दिनमा टप टर्नओभरमा एनआरआईसी रहेछ, जुन कम्पनीको आज हामीले टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्दैछौँ। एनआरएन रहेछ, राधी रहेछ, युपिसिएल रहेछ, एचआरएल रहेछ। एचआरएल पनि आज एकदमै आक्रामक रूपमा बढेको छ, एनजिपिएल रहेछ, त्यसै गरी सोल्टी होटेल, सानीमा my hydro power, Lumbini Bikas bank, OHL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको टर्नओभर निरन्तर रूपमा घट्दो क्रममा छ भने अदर सेक्टरले आज 1 अरब 17 करोडभन्दा माथिको टर्नओभर दिएको छ। Investment, hotel and tourism, development, life, micro finance, commercial bank लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को एक आक्रामक बाई सुरु भएको छ। 76 किन्दा 64 बेचेको छ, 45 बाई छ, 49 सेल छ, 42 बाई छ, 55 सेल छ, 34को बाई छ, 57 सेल छ, 62को बाई छ, 28 सेल छ र 17 बाई छ, के अरे 17 पनि सेल छ। आज बाई गर्ने ब्रोकरमा 1 2 3 4 5वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 5वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ भन्ने कुरा तपाईहरुलाई यो ब्रोकर फ्लोट सिटबाट जानकारी गराइसकेपछि अब हामी आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 2.80 अङ्कले घटेर 2609.05 अङ्कमा आइपुगेको छ र लास्ट बटमतिर गएर एउटा सपोर्ट जोनतिर गएर मजाको कस्तो लङ लेग डोजी क्यान्डल र अझ यसलाई भन्दाखेरि इन्भर्टेड ह्याम्बर क्यान्डल बनाएको छ। यस्तै प्रकृतिको क्यान्डल आज फर्मेसन गरेको छ र यो क्यान्डलले मजाले यो चाहिँ 62 अङ्कले बजारलाई बढाउन सफल भएको थियो भने अब यो क्यान्डलले पनि भोलिबाट बजारलाई बाउन्स ब्याक दिन सक्छ कि किन सक्छ कि भन्ने कुरा हामीले भन्दैछौँ त भन्दा यो सपोर्ट जोनमा आइसकेको छ। बजारको स्ट्रङ सपोर्ट जोन भनेको 2580 देखि 2600 को एरिया हो। 2600 को एरिया भनेको एकदमै स्ट्रङ मनोवैज्ञानिक रेखा पनि हो, जुन यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट सपोर्ट, यतातिरको स्ट्रङ सपोर्ट, यतातिरको सपोर्ट, यो लेभलको सपोर्ट, त्यही सपोर्ट लेभलबाट यस्तो प्रकारको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। अब भोलि बजारले यो क्यान्डलको हाई भनेको आज कति भन्दा 2625, योभन्दा माथि क्लोजिङ दिन सफल भयो, मजाको ग्रिन क्यान्डल आयो भने तपाईले बाईको लागि सोच्न सक्नुहुन्छ। र यो जुन एउटा चाहिँ यो ट्रायंगल प्याटर्न फर्मेसन गरेको थियो, यो लो र यो लोलाई आधारमा खिचेको, यो हाई र यो हाईलाई आधारमा खिचेको त्यो ट्रायंगल प्याटर्न भन्दा आज क्यान्डल तल गएको छ।
तर स्ट्रङ सपोर्ट जोनमै छ र आजको क्यान्डल रिभर्सल प्रकृतिको क्यान्डल बनेको हुनाले अब यो डब्लु प्याटर्न बनाएर डबल बटम लगाएर अगाडि बढ्न खोजेको हो कि बजार पहिला पनि यही लेभलबाट फर्किएको थियो, अहिले पनि यही लेभलमा आएको छ। यहाँबाट फर्केर जाँदाखेरि यो जुन नेकलाइन हुनेछ 2675 देखि 2690 को एरिया नेकलाइन हुनेछ र त्यो नेकलाइनमा एउटा रेसिस्टेन्टको लाइन पनि छ। यो रेसिस्टेन्टको लाइन, यो लाइनलाई तोड्न सफल भयो भने बजारले फेरि हायर हाई बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब यता यो चाहिँ तपाईँको EMA 200 डेजको लाइन पनि त्यतै छ, त्यही भएर 2580 भन्दा तल त सम्भावना छैन जाने, तर 2600 तल जाँदाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट लगानीकर्ताको दिमागमा क्रिएट हुन सक्ने अवस्थालाई मध्यनजर राख्दै अपरेटरहरूले, बिग फिसरहरूले अहिले मजाले एकुमुलेसन गरेको छन्, साइडवेज चलिराखेको छ बजार र बजारले नयाँ एउटा पोजिटिभ न्युजको पर्खाइमा बसिराखेको छ। गभर्नरको नियुक्ति ढिला हुँदै गर्दाखेरि लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन्। त्यस्तै गरी अब जेठ 15 गते बजेट भाषण आउँदैछ। बजेट भाषणमा के कस्ता कुराहरू आउँछन्, शेयर बजार अनुकूल आउँछन् कि प्रतिकूलहरू आउँछन् भन्ने कुरा पनि लगानीकर्ताले वाच गर्दैछन्। त्यस्तै गरी नयाँ गभर्नरको नियुक्तिसँगै मौद्रिक नीतिको समीक्षा आउनेछ, जुन समीक्षामा के कुराहरू सम्बोधन हुन्छन् कि हुँदैनन्, क्यापस्याप हट्छन् कि हट्दैनन् भन्ने कुरालाई पर्ख र हेरको अवस्थामा बस्दा बजार पुरै साइडवेजमा चलेको छ र यो लेभल भनेको एकदमै स्ट्रङ सपोर्ट जोन छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यो लोबाट यो हाईमा फिबोनाचीको जुन एउटा सपोर्ट लाइन तानेर हेर्दाखेरि पहिला पनि यही 0.786 को नेरोफेरोबाट बाउन्स ब्याक दिएको थियो बजारले। अहिले पनि मजाले यो बटम लगायो, एउटा माथि गयो अनि फेरि डबल बटम लगाउनको लागि अहिले बजार आउँदै गरेको अवस्था देखिन्छ। र आज मजाको inverted hammer, long leg doji candle भने पनि भयो, इन्भर्टेड ह्याम्बर भने पनि भयो, जुन ह्याम्बरले यसरी बढाएको थियो त्यस्तै प्रकृतिको क्यान्डल आज फर्मेसन भएको छ र यसले माथि लान सक्ने सम्भावना छ र बजारले एउटा नयाँ एकदमै पोजिटिभ न्युजको पर्खाइ गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहन्छु भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई छोडेर तल आइसकेको छ, पिभोटबाट तलै देखिराखेको छ। सुपर ट्रेन्ड यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन, यो क्यान्डल त्यही लाइनमा ठोकिएर तल झरेको अवस्था थियो। यसबाट हेर्दाखेरि अब यसरी हेर्दाखेरि अब यो EMA 5 days तपाईँको 20 डेजलाई बुलिस क्रसओभर गर्न नसकेर यहाँ बेरिस हुक बनाएर तल झरेको थियो। जबसम्म EMA 5 डेजभन्दा माथि क्यान्डल बन्दैन तबसम्म हामीले अप ट्रेन्डको आशा गर्न सक्दैनौँ। त्यसकारण यो जुन क्यान्डलको हाई छ आजको 2500 2625.26 त्योभन्दा माथि भोलि क्लोजिङ दिन सफल भयो भने मात्र बजारले चाहिँ डबल बटम लगाएछ भनेर कन्फर्म गर्न सकिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने अब यता बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा बेन्डको मिडल बेन्डभन्दा माथि गएको बजार फेरि झर्दै लोवर बेन्डतिर आउँदैछ। लोवर बेन्ड त धेरै तल छ, त्यसकारण यो लेभलबाट बजार फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। डबल बटम लगाएर बेन्ड चाहिँ तलतिर गइराखेको छ। आज भोल्युम छ, बाइङको भोल्युम छ, अस्तिको सेलिङको भन्दा आजको बाइङको भोल्युम बढी छ। 8 अरब 50 करोडभन्दा माथिको आज कारोबार परेको छ र सेलिङ कम, बजार बढ्दाखेरि थोरै अङ्कले घट्दाखेरि भोल्युम बढ्नु भनेको एकदमै पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी आजको बजारलाई विश्लेषण गर्दा एकदमै राम्रो पोजिटिभ भोल्युम परेको छ, तर एभरेज भोल्युमभन्दा तलै छ। 9.2 को एभरेज भोल्युम रहेछ, 8.50 को भोल्युम परेको छ भने आरएसआईले चाहिँ एउटा 39.11 भन्दा तल नजाला कि, किन भन्दा यता हायर आरएसआईले यो लो भन्दा यो लो हाई नै बनाएर हायर लो बनाएर माथि फर्किन्छ कि, किन भन्दा यही लेभलबाट पहिला पहिला आरएसआई फर्किएको छ, 36 35 तिरबाट फर्किएको छ। अब यही लेभलबाट यसभन्दा अगाडि पनि फर्किएको थियो 35 तिरबाट, अब यहीँबाट फर्क्यो भने एकदमै पोजिटिभ हुनेछ भने यता एमएससीडीले बुलिस क्रसओभर गरेर फेरि बेरिस क्रसओभर गरेर बारहरू लम्बिँदै गइराखेका छन्। यसबाट अलिकति नेगेटिभ वेभमा बजार जान खोजेको जस्तो देखिन्छ, तर यहाँबाट फर्क्यो होला, भोलिबाट बजार फर्क्यो भने एमएससीडीमा पनि मजाले डबल बटम लगाएर डबल प्याटर्न बनाएर माथि उठ्नेछ, त्यो भनेको एकदमै सकारात्मक हुनेछ भन्ने कुरा राख्न चाह्यो भने यता स्टोकेस्टिक आरएसआईले पनि यहाँ बुलिस क्रसओभर गरेको थियो, फेरि बेरिस क्रसओभर गर्यो। अब यसले पनि तल आएर फर्क्यो भने डब्लु प्याटर्न बनाउँछ, यता एम जस्तो बनाएको थियो, अब यहाँ डब्लु बनेर माथि जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाह्यो भने अर्को अचम्मको कुरा, यो मनी फ्लो इन्डेक्स पुरा सुद्धिएको छ, यसबाट बजार पुरा एकुमुलेट भइराखेको छ। यहाँ बिग फिसरहरूले पैसा बाहिर पनि लगेका छैनन्, बिग फिसरहरूले पैसा भित्र पनि ल्याएका छैनन्, थोरै थोरै कित्ता एकुमुलेट गरिराखेका छन्, मनी आउट पनि भएको छैन, मनी इन पनि भइराखेको छैन भन्ने कुरा यो मनी फ्लो इन्डेक्सले देखाइराखेको छ। किन भन्दा इन हुँदाखेरि मजाले माथि जान्छ, आउट हुँदा मजाले तल आउँछ। अहिले त माथि पनि गएको छैन, तल पनि आएको छैन, पुरा सुद्धिएको छ। यो भनेको बजारमा चाहिँ एकुमुलेट चलिराखेको छ, कुनै पनि बेला बजार बाउन्स ब्याक हुन सक्छ, तर सकारात्मक न्युजको पर्खाइमा बजार बसेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा बजार चाहिँ अब एउटा स्ट्रङ बाई जोनमा आइपुगेको छ। बाई सिग्नल दिनको लागि यो आजको हाई भन्दा भोलिको क्यान्डल हाईमा क्लोजिङ दिन पर्यो अनि तपाईँहरू एन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहे। कुरा अरुका सुन्ने, निर्णय चाहिँ आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि सिक्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले smart chart, AI chart, smart wealth subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। स्मार्ट चार्ट र स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ भने एआई चार्टमा तपाईँहरूले कति पाउनुहुन्छ भन्दाखेरि 50% बम्पर छुट यसले दिएको छ भन्ने कुरा राखिसकेपछि आज एकदमै टप ग्यानरमा परेको नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको भर्खर यसको चाहिँ यो कहिलेको क्वार्टरको रिपोर्ट आउँदैछ भन्दा Q4 को रिपोर्ट आइराखेको छ। अब यो कम्पनीको आज 8.41% मूल्य वृद्धि भएको छ। 2 अरब 15 करोड यसको पब्लिक सेयर रहेछ, जम्मा 16% फ्लोटेड सेयर छ भने प्रमोटर सेयर चाहिँ 84% छ। यसको चाहिँ पेड अप क्यापिटल भनेको 13 अरब 42 करोडको छ भने Q4 को यसको Q1 को रिपोर्ट यहाँ अपडेट भएको रहन्छ। यो चुगुलको टिमलाई पनि टाइममा डेटाहरू अपडेट गराएर यति धेरै महँगो मूल्य लिइराख्नु भएको छ क्लाइन्टबाट, तपाईँले टाइममा डेटा अपडेट गराउनु पर्यो, एडजस्टेड चार्टहरू अपडेट गराउनु पर्यो भनेर यहाँबाट अनुरोध गर्न चाहन्छु। इपिएस रिपोर्टेड यसको यस्तो छ, यो फोर्थ क्वार्टरको एनुलाइज इपिएस यति छ, नेटवर्थ 145 छ, पी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ, यस्तो अवस्था यसको फन्डामेन्टल छ भने अब आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दा 6 नम्बर ब्रोकरले आज मजाले बाई गरेको रहेछ। त्यसै गरी 26, 45, 61, 77, 56, 64 लगायतका ब्रोकरको बाई रहेछ भने 49 नम्बर ब्रोकरको सेल रहेछ, 33को सेल रहेछ, 55को सेल रहेछ। अब 1 विकबाट यसको बाई र सेल हेर्दाखेरि 6 नम्बरले सबभन्दा बढी बाई गरेको रहेछ, 64ले, 56ले, 26, 96, 61 लगायतका ब्रोकरको बाई रहेछ भने 49, 33, 59, 42, 55 लगायतका ब्रोकरको सेल रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यसका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। 20% यसका प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ र उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुन्छ, जुन एक वर्षको प्याकेज हो भनेर मैले भन्न चाहेँ। प्याकेजको मूल्य अनुसार यसको टिमले क्लाइन्टलाई राम्रो सेवा र डेटाहरू समयमा अपडेट गराउनको लागि पनि चुकुलको टिमलाई मैले अनुरोध गर्न चाहेँ भने एनआरआईसी भन्ने कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले आज अदर सेक्टरमा आक्रामक वृद्धि देखिएको छ। पुरै सेक्टरमा 4.19% वृद्धि देखिएको छ। यो हाई र यो हाईको जुन एउटा रेसिस्टेन्स लाइन हामीले आधार मानेर यहाँबाट खिचेको छ, यो मेरो लगानीको एआई चार्टले त्यही लाइनमा गएर आज क्यान्डल ठोकिएको छ। ठोकिएको भन्नाले पनि आजको हाई भनेको 2663.02 छ र यसको क्लोजिङ भनेको आजको यो क्लोजिङ भनेको 2363.02 हाई पुगेको रहेछ। 2359.01मा क्लोजिङ भनेपछि त्यही ट्रेन्ड लाइनमा अलिकति चाहिँ रिटेस्ट गरेको हो कि रेसिस्टेन्स लिएको हो कि भन्ने कुरा बुझ्न सकिन्छ। यता यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर उठेको छ, त्यसकारण यसले चाहिँ अब यो लाइनलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 2420 देखि 2490 को हुन सक्छ भन्ने कुरा मैले यो एआई चार्टबाट राख्न चाहेँ भने आजको दिनमा यसमा चाहिँ 14वटा कम्पनीहरू बाइलिस्टमा रहेछन्। बाइलिस्टमा परेका कम्पनीहरूको अवस्था यस्तो छ, जस्तै छिमेक बाइलिस्टमा छ। हामीले यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गत यसको विश्लेषण गरेका थियौँ। एकदमै एकदमै राम्रो फन्डामेन्टलिस्ट कम्पनी हो, भोल्युम भयङ्कर ठुलो भोल्युमसहित आज यसको सपोर्ट जोनबाट उठेको रहेछ। त्यसै गरी यतातिर चाहिँ तपाईँको 51वटा कम्पनी चाहिँ सेल लिस्टमा परेका रहेछन् भने तपाईँले अध्ययन अनुसन्धानमा यस्ता कुराहरू जोड्न खोज्दै हुनुहुन्छ भने मेरो लगानीको AI chart, mega offer, news letter, त्यसै गरी डेटा एनालाइटिक्स लगायतका यी प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोला। 10% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हामीले आज नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्न खोज्दैछौँ। आज यसको मजाको बुलिस मरुबुजु क्यान्डल, त्यो पनि एउटा सपोर्ट जोनबाट 1135 देखि 1155 को एरियामा यसको सपोर्ट जोन थियो, त्यही जोनबाट यो उठेको छ र एक दिन अस्ति पनि मजाले बढेको थियो, हिजो एक दिन घट्यो र आज फेरि आक्रामक तरिकाले एउटा रेसिस्टेन्ट जोनलाई पनि ब्रेकआउट गर्दै तोडफोड गर्दै 1230 देखि 1260 को एउटा जुन स्ट्रङ रेसिस्टेन्ट थियो त्यसलाई तोडेर आज 0.618 1296मा गएर यसले चाहिँ अवरोध लिएको छ। यो 0.618 पनि एकदमै स्ट्रङ एउटा गोल्डन रेसियो पोइन्ट भनेर हामीले चिन्ने गरेका छौँ। यस्तो प्रकारको बुलिस मरबुजु क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डलले आज चाहिँ रेसिस्टेन्ट तोड्दै अब 1340 देखि 1390 को यात्रामा लम्कँदै गरेको अवस्था देखिन्छ र हामीले केही दिन अगाडि, एक दुई दिन अगाडि यो चार्ट फेसबुकमा पोस्ट गरेका थियौँ। कतिपय साथीहरूले यहाँबाट फर्किन्छ कि भनेर हाल्दै गर्दाखेरि अब यसको यात्रा त यतातिरको भनेर 1030तिरको भनेर पनि कमेन्टमा उल्लेख गर्दै हुनुहुन्थ्यो। तर टेक्निकलले काम गर्दो रहेछ भन्ने कुरा तपाईँले यो चार्टबाट पनि थाहा पाउन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे। यसरी प्राइस सेक्सनबाट यसको यात्रा अब 1340देखि 1390, तर त्योभन्दा अगाडि 0.618लाई के गर्नु पर्यो भन्दा ब्रेकआउट गर्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु भने भोल्युम आक्रामक परेको छ। बिग फिसरहरू यो कम्पनीमा आज इन्ट्री गरेका छन्, ठुला अपरेटरहरू यो कम्पनीमा इन्ट्री गरेका छन्। आज जस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेको छ त्यस्तै प्रकारको भोल्युम पनि परेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई क्रस गरेर माथि गएको छ। R1 भनेको त्यतै 0.618तिर पर्दो रहेछ R1 भने। यता सुपर ट्रेनले पनि आज बाई सिग्नल दिएको छ, यो पनि एकदमै पोजिटिभ भयो, यसबाट पनि बाई सिग्नल देखियो। EMA यो चाहिँ कतिको भन्दा 50 डेजको लाइनलाई क्रस गरेर माथितिर क्यान्डल फर्मेसन भएको छ। यसरी यो कम्पनी भयङ्कर बुलिस ट्रेनमा प्रवेश गरेको अवस्था देखिन्छ। अब यसको सपोर्ट यतातिर थियो, त्यो सपोर्टलाई तोडेर अब यसको रेसिस्टेन्ट कता छ त भन्दा चुकुलको रेसिस्टेन्ट 1373देखि 1389मा यसले रेसिस्टेन्ट देखाएको छ। ट्रेन लाइन यस्तो प्रकारको छ। हायरबाट हेर्दाखेरि अब यसको लोवर लो बनाउँदै अब हायर हाईतर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हो। र आजको यो नेप्सेसँग सम्बन्धित भिडियो, नेप्सेको अपडेटको भिडियो, अदर सेक्टरसँग सम्बन्धित भिडियो र NRIC भन्ने कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही आइडिया आयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नुको लागि सब्सक्राइब गरिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले यता फेसबुकको लिङ्क राखिदिएका छौँ, फेसबुकमा आउनुहोस्। हामीले यहाँ विभिन्न चार्टहरू यहाँ पोस्ट गरिराखेका हुन्छौँ, यो चार्टबाट पनि केही ज्ञानहरू, आइडियाहरू लिन सक्नुहुन्छ। जस्तै हामीले NRIC को चार्ट हिजो भनेको मे 16मा दुई दिन अगाडि पोस्ट गरेका थियौँ र यो सपोर्ट जोन हामीले बनाएका थियौँ। यो सपोर्ट जोनबाट बजार फर्केको अवस्था तपाईँलाई जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।